हेलो एभ्रिवान, तपाईलाई स्वागत छ हाम्रो च्यानल इङ्ग्लिस सिक्ने तरिकामा। आज हामी कुरा गर्नेछौँ दैनिक रूपमा प्रयोग हुने शब्द अङ्ग्रेजी र नेपालीमा। अब चाहिँ हामी ढिलो नगर्दै आजको टपिकतर्फ लागौँ। पहिलो नम्बरमा कुरा गरौँ घर। घर भनेको होम है। होम भन्नु पर्यो भने, घर भन्नु पर्यो भने चाहिँ तपाईँले अङ्ग्रेजीमा होम भन्न सक्नुहुन्छ। दोस्रो नम्बरमा विद्यालय। विद्यालय स्कुल। विद्यालय भनेको स्कुल। किताब भन्नु पर्यो भने अङ्ग्रेजीमा बुक। किताब भन्नु पर्यो भने अङ्ग्रेजीमा बुक। अर्को नम्बरमा कलम। कलम भनेको पेन। कलम भनेको पेन। खाना। खानालाई अङ्ग्रेजीमा फुड। फुड भनिन्छ। पानी भन्नु पर्यो भने चाहिँ तपाईँले वाटर है, water, give me some water भनेर पनि इक्जाम्पलको रूपमा भन्न सकिन्छ। मलाई थोरै पानी देऊ भनेर भन्न सक्नुहुन्छ। बाटो। बाटोलाई अङ्ग्रेजीमा रोड भनिन्छ। बाटो, बाटो भनेको रोड है। मानिस भन्नु पर्यो भने पर्सन। मानिस भन्नु पर्यो भने पर्सन। समय भनेको टाइम। समय, time. Time is very important भन्न सक्नुहुन्छ। टाइमको धेरै महत्त्व हुन्छ भनेर पनि भन्न सक्नुहुन्छ। काम। काम भनेको वर्क। काम भनेको वर्क। दिन भन्नु पर्यो भने डे है। दिन भन्नु पर्यो भने डे। यदि रात भन्नु पर्यो भने चाहिँ नाइट है। काम भनेको वर्क, दिन भनेको डे र रात भन्नु पर्यो भने चाहिँ नाइट भन्न सक्नुहुन्छ तपाईँले चाहिँ। साथी। साथी भनेको फ्रेन्ड। साथी भनेको फ्रेन्ड है। यो साथी भन्नु पर्यो भने फ्रेन्ड भन्दा पनि हुन्छ। परिवार। परिवारलाई अङ्ग्रेजीमा फ्यामिली। परिवारलाई फ्यामिली। खुसी भन्नु पर्यो भने चाहिँ ह्याप्पी। खुसी भन्नु पर्यो भने ह्याप्पी, HAPPY happy. दुःख। दुःख भन्नु पर्यो भने चाहिँ स्याड। दुःख भन्नु पर्यो भने स्याड भन्न सक्नुहुन्छ। बाहिर। बाहिरलाई आउटसाइड। बाहिरलाई आउटसाइड। भित्रलाई इनसाइड। भित्र भन्नु पर्यो भने चाहिँ इनसाइड, INSIDE, inside भनेको भित्र।